अमेरिकामा क्यान्सर रोगले निधन भएका नेपाली युवा विवेक पंगेनीको न्युयोर्कमा अन्तिम दाह संस्कार गरिएको छ। चौथो स्टेजको ब्रेन क्यान्सरसँग लडिरहेका उनी गत साता अस्ताएका थिए। डिसेम्बर 17 तारिक बिहान 5 बजे न्युयोर्क स्थित मेमोरियल स्लोन केटरिङ क्यान्सर सेन्टरमा पंगेनीको निधन भएको हो। केही वर्ष अगाडि अमेरिकाको जर्जिया राज्यमा पीएचडी गर्न गएका बर्दिया निवासी पंगेनीको नेपाली समयअनुसार शनिबार राति 9:45 बजे न्युफिल्ड आईएनसीमा दाह संस्कार गरिएको हो। दाह संस्कार अघि श्रद्धाञ्जली कार्यक्रममा परिवारजन, साथीभाइ र न्युयोर्क क्षेत्रमा बसोबास गर्ने नेपाली समुदायका व्यक्तिहरू उपस्थित थिए। कार्यक्रममा परिवारजनबाट विवेकका बुवा र उनकी बुहारी सिर्जना थिए। पतिको शव सामु घोप्टिएर भक्कानिएकी थिइन् सिर्जना। उनलाई सबैले सान्त्वना र हौसला दिँदै थिए। छोराको अन्तिम अवस्था भएको खबर पाएपछि बुवा मिनराज अमेरिका गएका मिनराजले नेपाली समुदाय सामु आफ्नो वेदना पोखेका छन्। छोराको शव अगाडि विक्षिप्त मुद्रामा मुस्किलले सम्हालिँदै उनले कथा सुनाए। उनी बोलिरहँदा उपस्थित सबैका आँखाहरू भिजेका थिए। मिनराजले सुनाएको विवेकको कथा उनकै शब्दमा। विवेकले 2048 साल भदौ 5 गते बर्दियामा मेरो श्रीमती निर्मला पंगेनीको कोखबाट जन्म लिएको हो। सानैदेखि सरकारी स्कुलमा पढे तापनि विवेक पढ्नमा निकै नै तेज थियो। एसएलसी पछि उच्च शिक्षा पढाउन मैले उसलाई नेपालगञ्जको जयबागेश्वरीमा भर्ना गराएँ। त्यहाँको पढाइ पनि सकिएपछि मैले बीएससी पढाउन काठमाडौँ पठाएँ। उनले त्रिचन्द्र कलेजमा बीएससी अध्ययन गर्यो। विवेकको आमा अर्थात् मेरी श्रीमती पार्किन्सन्सको रोगले 2068 सालदेखि ग्रसित थिइन्। मैले उनको हेरचाह र मेरा छोराहरूको पढाइमा लामो समयदेखि आफ्नो समय खर्चेको छु। छोराहरूको पढाइ राम्रो थियो। त्रिचन्द्रबाट बीएससी पास गरेपछि आमाको पीडाले गर्दा विवेक 2 वर्ष घरमै बस्यो। मैले उसलाई मास्टर पढ छोरा भनेपछि काठमाडौँ फर्किएर त्रिभुवन युनिभर्सिटीमा भर्ना भयो। पढाइलाई कुशलतापूर्वक पार गर्दै उसले फिजिक्समा मास्टर्स सकायो। त्यति बेलासम्म उसले अब पीएचडी गर्छु भनेर आफ्नो लक्ष्य निर्धारण गरिसकेको थियो। पढाइको क्रममा उसको सिर्जनासँग माया बसेको रहेछ। मैले उनीहरूको रोजाइलाई सम्मान गर्दै धुमधामसँग विवाह गरिदिएँ। मैले अत्यन्तै कुशल, दयाको सागर र सबै कुरामा क्षमतावान सिर्जना सुवेदी मेरो बुहारीको रूपमा पाएँ। त्यसमा म आफूलाई अत्यन्तै गौरवशाली ठान्थेँ। विवेक पढ्न अमेरिका जान चाहन्थ्यो। उसले पीएचडीको लागि अमेरिका अप्लाई गर्यो। फुल स्कलरसिप पाएपछि पीएचडी गर्न विवेक र डिपेन्डेन्टमा सिर्जना अमेरिका आए। विवेक अमेरिका आएको 5 महिनामा उसको आमाको मृत्यु भयो। आमाको काजक्रियाको लागि विवेक नेपाल फर्कियो। आमाको काम सकिएपछि उसले मलाई बुवा तपाईँको स्वास्थ्य परीक्षण गर्नु पर्यो भनेर भन्यो। मैले आफूलाई केही नभएको र बेला बेला चेकअप गराइरहेको बताएँ, तर पनि उसले मानेन। आफ्नै आँखा अगाडि जाँच गर्नुपर्छ भनेर मलाई छोरा र बुहारी सिर्जनाले काठमाडौँ ल्याएर हामी ग्रान्डी अस्पताल आयौँ। चेकअप गरेपछि मेरो स्वास्थ्य ठिकै देखियो। सिर्जनाको आँखाको समस्या थियो, उनको पनि आँखा जाँच गरायौँ। विवेकले जहिले बाबा मेरो दाहिने साइड दुख्छ, कान गुम्म हुन्छ अनि चक्कर लाग्छ भनिरहन्थ्यो। मैले उसलाई भने मेरो मात्र जाँच गरेर हुँदैन, तेरो पनि गर। अनि आफैले कानको डाक्टर कहाँ लगेँ। चेक गर्दा डाक्टरले कानको एमआरआई गराउन भने। एमआरआई गर्न डाक्टरले निकै लामो समय लगाए। 2 घण्टाभन्दा बढी समय लागेपछि हामीलाई यो कस्तो खालको एमआरआई हो भनेर निकै खुल्दुली लाग्यो। दिउँसोको 2 बजिसकेको थियो। हामीले खाना पनि खाएका थिएनौँ। एमआरआई सकेर बाहिर आएपछि विवेकले हामीलाई तपाईँहरू खाना खानु, म पछि खान्छु भन्यो। मैले होइन, पहिले तिमी र सिर्जना खाऊ, बरु म पछि खान्छु भने, तर त्यसले मान्दै मानेन। त्यतिखेरसम्म उसलाई आफ्नो रोगबारे थाहा भइसकेको रहेछ। बुवा र सिर्जनाले थाहा पाए भने खाना खाँदैनन् भन्ने उसलाई लागेको रहेछ। त्यसपछि म र सिर्जना त्यही अस्पतालको अगाडि गएर खाना खायौँ। उसले म रिपोर्ट लिएर आएर खाना खान्छु भनेको थियो। रिपोर्ट लिएर आउँदा ऊ रोइरहेको थियो। थाहा पाएपछि हामी पनि धेरै रोयौँ। उसको भोलिपल्ट 10:30 बजे अमेरिका फर्किने फ्लाइट थियो। हामी सबै बसेर सल्लाह पनि गर्यौँ। सबैले उपचारका लागि यहाँ बस्नभन्दा अमेरिका नै जान सल्लाह दिनुभयो। बीपी मेमोरियल भरतपुर अस्पतालमा मेरो भान्जा हुनुहुन्छ निर्मल लामिछाने, जो डाक्टर पनि हो। हामीले उहाँसँग पनि सल्लाह लियौँ। उहाँले पनि नेपालभन्दा अमेरिका निकै राम्रो विकल्प हो भनेपछि मैले सिर्जनासँग सल्लाह गरेँ। हामी त अमेरिका जान सक्दैनथ्यौँ, तिमीले के गर्छौ भनेर सिर्जनालाई सोधेँ। उसले ठिकै छ बाबा, हामी गर्छौँ, स्कलरसिप पनि छ, इन्सुरेन्स पनि छ, त्यसैले उहीँ गएर उपचार गर्छौँ भनिन्। भोलिपल्ट रोएर उनीहरूलाई बिदा गरियो। गत वर्ष जर्जिया हुँदा म 6 महिना बसेर गएँ।
उसको उपचार चलिरहेको थियो। त्यति बेलादेखि आजभन्दा एक महिना अगाडि न्युयोर्क आउने बेलासम्म मेरो छोरालाई ठिक हुन्छ भन्ने महसुस गरिरहेको थिएँ। पछिल्लो चरणमा भने 10 देखि 12 दिन अगाडिबाट छोराको बोलीचाली बन्द भयो अनि सिर्जनाको हौसलामा पनि निकै कमी आएको देखेँ। हेर्दै खिन्न लागेको थियो। आज यस्तो भयो, बक्कानिँदै। साँच्चै भन्ने हो भने नेपालमा कति मान्छेहरू त्यहाँ गएन भने के भन्लान् भनेर बाध्यताले मलामी आउँछन्। तर यहाँ सबैजना एकदमै सद्भावले, अत्यन्तै हार्दिकता र सकारात्मक सोचका साथ यो श्रद्धाञ्जली सभामा भइदिनु भएको छ। यो श्रद्धाञ्जलीमा हजुरहरूको माया, प्रेम अनि यो सद्भाव अत्यन्तै अविस्मरणीय छ।